ओ my God, vision होस् त, विचार होस् त यस्तो यार। हरेक राम्रो कुराको सुरुवात राम्रो तरिकाले गर्नुपर्छ, शुभ तरिकाले गर्नुपर्छ भन्ने कुराको यति बेला ज्वलन्त प्रमाण बनेका छन् बालेन शाह। बालेन शाहले भोलि रामनवमीको दिनमा 12:34 7वटा शङ्खनादको साथ 108वटा बटुकहरूको स्वस्ति शान्तिको पाठसहित 108 बौद्ध भिक्षुकहरूले शान्तिको पाठ गरेसँगै शपथ लिने भएका छन् प्रधानमन्त्रीको। अब यो कुरो आएसँगै यहाँ विभिन्न चर्काचर्की चलिरहेको छ। मान्छेहरूले एक थरीले भनिरहेका छन् कि ए हिन्दूलाई समेट्ने, बुद्धिस्टलाई समेट्ने, खोइ त क्रिस्चियनलाई समेटेको खोइ, मुसलमानलाई समेटेको खोइ, उनीहरूको पनि केही पाठ गराएर होइन उनीहरूलाई पनि समेटेर चाहिँ गरेको भए हुन्थ्यो नि भनेर एक थरीले भनिरहेका छन्। अनि अर्को थरी फेरि नास्तिक वर्गहरू छन् जो कम्युनिस्ट भन्छन् आफूलाई, जसलाई धर्म संस्कृति भनेको केही चासो छैन, त्यस्ताहरूले फेरि भनिरहेका छन् ए काम पो राम्रो गरेर देखाउने हो त, विधिपूर्वक नीतिले विधिले शासन गर्ने हो त, पुरा मन्त्र उच्चारण गरेर दुनियाँदारी गरेर शपथ लिँदैमा के हुन्छ र, यस्तो चाहिँ मलाई ठिक लागेन पनि भनेर केहीले भनिरहेका छन्। अब यस्तो बखतमा यो चर्का चर्कीमा वास्तविकता के हो, दुध एकातिर पानी एकातिर हुने चर्चा गर्नेछौँ र के सही के गलत छर्लङ्ग आजको यस भिडियोमा पार्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ किन बालेन शाहले रामनवमीको दिनलाई रोजे। एक त रामनवमीको दिन भनेको भगवान रामचन्द्रको जन्म भएको दिन हो। भगवान रामको जन्म भएको दिन भनेपछि संसारमा एउटा सत्यको विजयको सुरुवात भएको दिन हो, संसारमा सत्मार्गको सुरुवात भएको दिन हो। संसारमा चाहिँ जो सही बाटोमा हिँड्छन् नि, सत्यको बाटोमा हिँड्छन् नि, धर्मपरायण व्यक्तिहरू, कर्मपरायण व्यक्तिहरू, साधु सन्तहरूलाई रक्षा गरेर राक्षसी दानवी प्रवृत्तिको व्यक्तिहरूको संहार गर्नका लागि भगवान रामचन्द्रको जन्म भएको थियो। यो कुरा सबैलाई थाहा छ। भनेपछि भोलिको दिनमा पनि बालेन शाहको प्रधानमन्त्रीको रूपमा नयाँ जन्म हुँदैछ। त्यसलाई एक हिसाबले जन्मै मान्नुपर्छ, किनभने अहिलेसम्म बेतिथि, भ्रष्टाचार, जताततै जताततै फरियावाद, नातावाद, कृपावादले एकदमै गुम्सिएको यो नेपाली समाज, जनताले चैनको सास फेर्न नपाएको नेपाली समाजमा अब एउटा आशाको किरणको जन्म भएको हो बालेन शाहको रूपमा। अहिलेसम्म बुढा प्रधानमन्त्रीहरू भए, प्रयास गरे होलान् उनीहरूले पनि, तर जनताले खोजेको चिज कहिले प्राप्त हुन सकेको थिएन। दानवी प्रवृत्तिको हाबी थियो, सच्चा इमान्दार व्यक्तिहरू बस्नै नसक्ने स्थिति थियो। यो स्थितिको अन्त्यको लागि जन्म भएको बालेन शाहको एज अ प्राइम मिनिस्टर। त्यो कारणले गर्दा जसरी भगवान रामचन्द्रको जन्मलाई चाहिँ रावणको वधको रूपमा मात्रै हेरिँदैन, त्यति बेलाको असुरहरू, रावण त एउटा मुख्य असुर हो, तर थुप्रै अन्य असुरहरू थिए, राक्षसहरू थिए, जसको वध भगवान श्रीरामले गर्नुभयो। कति गर्नुभयो, 14 वर्ष वनवासको समयमै राक्षसहरू दानवहरूको वध गर्नुभयो भगवान श्री रामचन्द्रले। भनेपछि जसरी रामायणमा हामीले देख्छौँ नि, भगवान राम सत्यको बाटोमा हिँड्नुभयो र सधैँ आफ्नो जनताको सेवा गर्नुभयो र असुरको विनाश गर्नुभयो। चाहे आफ्नो व्यक्तिगत जीवनमा जतिसुकै कष्ट आइपरोस्, आफ्नो व्यक्तिगत जीवनमा आफूले माया गरेका मान्छेहरूलाई छोड्नु नै किन नपरोस्, तर पनि उहाँ धर्मको बाटोमा हिँड्नुभयो। धर्म भन्नाको अर्थ हिन्दू धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म यसो भन्न खोजेको होइन। धर्मको अर्थ हो आफ्नो कर्तव्य, आफ्नो कर्तव्यको बाटोमा, सत्यको बाटोमा हिँड्नुभयो। हो, त्यही कुराको प्रतिनिधित्व गर्दैछन् बालेन शाहले। उनी पनि अब सत्मार्गमा हिँड्नु छ, उनले पनि नेपालका दानवी तत्त्वहरूको विध्वंस गर्नु छ, उनले पनि नेपालमा नयाँ राज्यको स्थापना गर्नुपर्नेछ। नयाँ राज्य भन्नाले अर्कै राज्य होइन, यही अहिलेकै राज्य, तर यसलाई व्यवस्थित, शान्तिपूर्ण र सत्यको बाटोमा हिँड्ने खालको, जनताले सुखको आभास गर्ने खालको राज्य बनाउनु पर्नेछ। हो, त्यो कामको जिम्मेवारी उनले लिँदैछन्। त्यो कारणले गर्दा उनले रामनवमीको दिन चुनेका हुन् भन्ने मेरो विचार। यो त एउटा कुरा भयो। तर यहाँनिर विशेष गरी के कुरामा चाहिँ यहाँ विवाद आइरहेको छ भन्दाखेरि चाहिँ शपथ लिने बेलामा अहिलेसम्म त कसैले पनि यसरी मन्त्रपाठ गरेर, स्वस्ति शान्ति पाठ गरेर यस्तो त गरिएको थिएन।
उनीले पनि गरेनन्, न प्रचण्डले गरे, न त केपी शर्मा ओलीज्यूले गर्नुभयो, होइन। अब हुन त उनीहरू त अब कम्युनिस्ट भयो, कम्युनिस्टले त फेरि धर्म संस्कृति त कहाँ मान्छन् र, होइन? त्यो त बाहिर देखाउन मात्रै नमान्ने, फेरि भित्रभित्र त फेरि गरिरहेका हुन्छन्, होइन? त्यस्तो हुन्छ। तर अन्य अब इभन शेरबहादुर देउवा, होइन, उनीहरू पनि कसैले पनि गरेको देखिएको थिएन। यसरी स्वस्ति शान्ति पाठ गरेर चाहिँ शपथ लिएको देखिएको थिएन। नर्मल्ली एउटा कार्यक्रम गरेर चाहिँ आफ्नो चाहिँ बाचाहरू राखेर शपथ खाएर चाहिँ के गरिन्थ्यो, आफ्नो पद लिने काम गरिन्थ्यो। तर यहाँनिर अहिले नयाँ सुरुवात गरेका छन् बालेन शाहले। यो सुरुवातमै एउटा चाहिँ आशाको किरण, एउटा केही हुन्छ है भन्ने चाहिँ मान्छेलाई भान चाहिँ परेको छ। किन भन्दाखेरि एक हिसाबले धर्मनिरपेक्ष देश हो नेपाल, सबै धर्मलाई सम्मान हुन्छ, त्यो ठुलो कुरा होइन। यहाँ हिन्दू धर्मले क्रिस्चियनलाई, क्रिस्चियन धर्मले हिन्दूलाई नराम्रो भन्नुपर्ने केही छैन। तर पनि विशेष गरी बाहुल्यताको हिसाबले हेर्ने हो भने चाहिँ नेपालमा हिन्दू र बुद्धिस्टको बाहुल्यता बढी छ, यो सबैलाई थाहा छ। नेपालीहरू प्राय हिन्दू बुद्धिस्ट मिक्स्ड फिलोसोफीमा विश्वास गर्छन्। हरेक हिन्दूले बुद्ध जयन्ती पनि मान्छ, प्राय बुद्धिस्टहरू पनि प्रायले सबैले यता हिन्दू देवी देवताहरूको पनि पूजा गरिरहेको देखिएको छ। यो मिक्स्ड आइडियोलोजी यहाँ चल्छ, यहाँ कट्टरता खासै चल्दैन, मिक्स्ड आइडियोलोजी चल्छ। भनेपछि यस्तो अवस्थामा हामी त अब जे भए पनि बुद्ध जन्मेको देश नेपाल, बुद्ध मार्गी हौ नि त हामी त। हिन्दू बुद्धिस्ट भनेको नेपालको जग हो, यहाँको संस्कृतिको जग हो। क्रिस्चियन त्यसपछि मुस्लिम भनेको आयातित धर्महरू हुन्, ती नराम्रो भनेर कसैले पनि भन्न मिल्दैन। राम्रो नराम्रो हरेक धर्मभित्र राम्रो नराम्रो पक्षहरू छ। नराम्रो पक्षलाई सुधार्दै जाने, राम्रो पक्षलाई अनुसरण गर्ने, त्यही नै हो, होइन? भनेपछि अब यत्रो बहुसङ्ख्यक मान्छेहरू हिन्दू बुद्धिस्ट भइसकेपछि विशेष गरी सनातन परम्परा, अब हिन्दूभित्र पनि फेरि केलाई मान्ने भन्ने हुन्छ, पितृपूजक पनि हिन्दू नै हुन्, किनभने पितृपूजा गर्ने पनि हिन्दू धर्म संस्कृतिसँग सम्बन्धित छ। भनेपछि किराँत, होइन, बोन, यी सबै ओमकार परिवारभित्रै पर्छन्। अब बुद्ध, भगवान बुद्ध पनि विष्णुको अवतार मानिन्छ यता हिन्दू धर्म अनुसार। अब कतिपयले फेरि ए होइन भन्दै त्यसको विरोध पनि गर्छन्, त्यो तर्कको कुरा आफ्नो ठाउँमा छ, होइन? कुतर्क गरेर जे कुरा पनि जित्न सकिन्छ, तर पनि मान्छेको आस्था विश्वास भनेको यहाँ के छ, एउटा ओमकार परिवारभित्रको आस्था विश्वास भएको मान्छेहरू बढी छन्। भनेपछि यस्तो अवस्थामा चाहिँ बालेन शाहले जुन एकदमै बोल्ड निर्णय गरे नि, त्यो एकदमै सराहनीय हो, तारिफ योग्य हो, सल्युट ठोक्नुपर्छ भन्ने चाहिँ मेरो विचार। किन भन्दा सामान्य विवाह गर्ने बेलामा पनि एउटा जीवन चलाउनको लागि पनि मान्छेले हेराउँछ, प्रायः हामीले हेर्छौँ नि, विवाह गर्ने बेलामा पनि केटाकेटीको चाहिँ चिना हेराइन्छ, दिन हेराइन्छ, यो दिनमा चाहिँ विवाह गर्न ठिक हुन्छ भनेर। त्यसपछि त्यहाँ चाहिँ के हुन्छ, विभिन्न पूजापाठ स्वस्ति शान्ति पाठहरू गरेर चाहिँ के गरिन्छ, विवाह गरिन्छ। भने सामान्य एउटा व्यक्तिले आफ्नो जीवन चलाउनको लागि त यसरी एउटा शुभ तरिकाले सुरुवात गर्छ। एउटा घर बनाउने बेलामा पनि हामीले माटो हेराउँछौँ, त्यहाँनिर चाहिँ पूजा गर्छौँ, हेराउँछौँ। एउटा जीवन चलाउनको लागि त त्यति धेरै हेर्छौँ, पूजा गर्छौँ, होइन, साहित्य हेर्छौँ भने देश चलाउने कुरो छ यार, देश चलाउने भनेपछि हेर्नु परेन, स्वस्ति शान्ति पाठ गर्नु परेन? के यो संसार आँखाले देखेको मात्रै सबै संसार हो र? यहाँभित्र नकारात्मक ऊर्जाहरू छन्, ग्रह नक्षत्रहरू छन्, तिनीहरूको प्रभाव पनि हुन्छ। के हावा हचुवादारी कुरा हो र यी सबै? यहाँ के छ भने वैज्ञानिक बन्न खोज्छन् के, जसले विज्ञान पढेको छैन वैज्ञानिक बन्न खोज्छन्। वैज्ञानिकहरू पनि पूजा गरिरहेका छन् त। हामीले अन्तरिक्ष यात्रीको पूजापाठ हेरेनौँ? हिन्दूको देशमा हिन्दू अनुसारले गरिएला। अब क्रिस्चियनको देशको कुरा गर्ने हो भने डोनाल्ड ट्रम्पले बाइबल छोएर चाहिँ कसम खाएका थिए, होइन? त्यहाँ प्रायः जुन राष्ट्रपतिले पनि भन्छन् गड ब्लेस अमेरिका, के भनेको त्यो? भगवानमा विश्वासै नभएको भए त त्यो नभन्नु पर्यो नि। इभन तपाईँले डलरमा पनि हेर्नुभयो भने त्यहाँ के लेखेको हुन्छ?
इन गड we trust लेखेको हुन्छ।
भनेपछि आफै विचार गर्नुहोस्, भगवान भनेको हरेक ठाउँका मान्छेहरूले आफ्नो तरिकाले आस्था राख्ने एउटा अदृश्य शक्ति हुनुहुन्छ, जसलाई सबैले विश्वास गर्छन्, त्यो माने पनि नमाने पनि। नत्र भने तर्क र विचारको गहिराईमा गएर हेर्ने हो भने एउटा परम सत्य, एउटा अदृश्य शक्ति, एउटा संसारलाई चलायमान गर्ने शक्ति छ भन्ने कुरा कसैले पनि नकार्न सक्दैन। त्यसको लागि एउटा आफ्नो संस्कृति अनुसार, आफ्नो देशको चलन चल्ती अनुसार पूजापाठ गरिन्छ होइन, एउटा केही राम्रो सुरुवात गरिँदैछ भने त्यसको लागि एउटा उत्सव जसरी त्यसलाई मनाइन्छ भने त्यसमा के ठुलो कुरो भएर? अब यसमा कतिपयले भन्छन् फेरि क्रिस्चियनलाई किन मिसाइएन, मुस्लिमलाई किन मिसाइएन? म एकचोटि आतिफ शाहको चाहिँ स्ट्याटस पढेर सुनाउँछु तपाईँलाई। यो कुरा चाहिँ एकदमै उनले लेखेको लेखमा चाहिँ प्रश्न छ।
आतिफ शाहले लेखेका छन्, मन्त्रोच्चारण र शङ्ख ध्वनिले गुन्जनेछ शपथ समारोह। नेपालको प्रधानमन्त्रीले शपथ लिँदै गर्दा यसपटक हाम्रो माटोको सुगन्ध र सभ्यताको झल्को आउनेछ। 108 बटुकहरूको स्वस्ति शान्ति वाचन र 108 लामा गुरुहरूको मङ्गल पाठले सम्पूर्ण वातावरणलाई आध्यात्मिक बनाउनेछ। 7वटा शङ्खको गुन्जनले नयाँ नेतृत्वलाई सकारात्मक ऊर्जा प्रदान गर्नेछ। यो सांस्कृतिक एकताको सन्देशले विश्वमा नेपालको पहिचान अझै उच्च बनाउनेछ। सबैमा मङ्गल होस्। ल हेर्नुहोस्, यो हो कि स्ट्याटस, यो हो कि स्ट्याटस। कसरी नेपालको संस्कृति झल्किन्छ यहाँ देखिन्छ। ल हेर्नुहोस्।
अब नेपालमा क्रिस्चियन त्यसपछि मुस्लिमहरू पनि छन्, उनीहरूलाई पनि सम्मान गर्नुपर्छ, उनीहरूलाई पनि माया गर्नुपर्छ, उनीहरूको पनि हकित अधिकार प्रदान गर्नुपर्छ। त्यसमा कुनै पनि दुईमतको कुरा होइन। यो बालेन शाहको स्ट्याटसबाटै थाहा हुन्छ। पछिल्लो समयमा उनले ईदको पनि मुबारक दिएका थिए भने हरेक धर्ममा चाहिँ उनको के छ, समानता छ। कहिले पनि कुनैलाई ठुलो कुनैलाई सानो भनेर कहिले पनि उनले विभेदको काम गरेका छैनन्। तर पनि अब बहुसङ्ख्यक हिन्दू बुद्धिस्ट भएको ठाउँमा चाहिँ आफ्नो देशको नेपालमा जुन चलन चल्ती बढी छ त्यो अनुसारले चाहिँ स्वस्ति शान्ति पूजा पाठ गरिन्छ, शङ्खनाद गरिन्छ 7वटा शङ्खको भने त्यो उत्सवलाई किन नराम्रो, के बिगार्छ र त्यसले? ल भन्नुहोस् त, के बिगार्छ? त्यसले त झन् सपोर्ट गर्छ, त्यसले त झन् नेपालको धर्म संस्कृति, नेपालको परम्परा सभ्यतालाई जोगाउनको लागि सपोर्ट गर्छ। अहिले त मान्छेहरू पुराना मन्दिरहरू, पुराना सभ्यताहरूलाई भत्काएर नयाँ कङ्क्रिटका भवनहरू बनाइरहेका छन्। त्यो चिजलाई रोकेर चाहिँ नेपाल आफ्नो मौलिक संस्कृति अनुसार, आफ्नो मौलिक परम्परा अनुसार, आफ्नो मौलिक सम्पदा अनुसार कसरी विकास हुन सक्छ, हो त्यो कुरालाई सपोर्ट गर्छ नि त। विदेशीहरू नेपालमा के बिल्डिङ हेर्न आउने हुन् र? विदेशीहरू त नेपालमा नेपालको मन्दिरहरू हेर्न आउने हुन्, नेपालको मूर्तिहरू हेर्न आउने हुन्, नेपालको त्यो पहिलाको परम्पराहरूलाई हेर्न आउने हुन्, नेपालको त्यो लोप हुन लागेका संस्कृतिहरूलाई हेर्न आउने हुन्, नेपालको लोकल कल्चरलाई हेर्न आउने हुन्, नेपालको नेचुरल ब्युटीलाई हेर्न आउने हुन्। त्यो हेर्न दिनु छैन। अनि बाटो घाटो पुल त्यसपछि भवन हेर्न आउने हुन् र नेपाल? त्यो त उनीहरूकै देशमा छ त जति पनि। भनेपछि मेन हामीले हाम्रो देशको संस्कृतिलाई, सम्पदालाई प्रिजर्भ गर्नुपर्छ। यो संस्कृति, सम्पदा, मूल्य, मान्यताहरू भनेको हाम्रो सम्पत्ति हुन्। विशेष गरी यसलाई सुरक्षित राख्नु, हाम्रो नेपालको सम्पदाहरूलाई सुरक्षित राख्नु, विश्व सामु चिनाउने कर्तव्य हरेक नेपालीको हो। र विशेष गरी प्रधानमन्त्रीको पदभार ग्रहण गर्न लागेका बालेन शाहको त झन् बढी हो। अब उनले यहाँबाट यो कार्यक्रमबाटै विश्व समुदायलाई के देखाउन खोज्दैछन् भने नेपाल भनेको कस्तो देश हो, नेपालमा प्रधानमन्त्रीले शपथ खाँदा कसरी खाँदो रहेछ होइन, नेपालमा मठ मन्दिरहरू छन्, नेपालमा पुराना सभ्यताहरू छन्, नेपालमा पशुपतिनाथ छन्। कसरी जानकारी दिने? कोट प्यान्ट लाएर जानकारी हुन्छ यो? होइन नि त। स्वस्ति शान्ति पूजापाठ गरेर यो कुराहरू देखाउन सकिन्छ। अनि उनीहरू पनि आउँछन्, ए के रहेछ हेर्न जाऊ नि त, त्यो संस्कृतिलाई बुझाउनु त, ओहो यस्तो रहेछ भन्ने हुन्छ। र नेपालले आफ्नो संस्कृतिलाई चाहिँ, आफ्नो सम्पदालाई प्रिजर्भ गर्दै विकासको बाटोमा अगाडि बढ्ने हो भने बल्ल नेपाल हुन्छ, नेपाल नेपाल हुन्छ, नेपाल सिङ्गापुर बन्नु पर्दैन। बालेन शाहले भनेअनुसार एकदमै उनले सही भनेका हुन्। नेपाललाई नेपाल नै बनाउनु पर्छ। जुन सभ्यता कुनै समय सम्पन्न थियो, जुन सभ्यता देखेर कुनै समय पश्चिमाहरू पनि लालायित हुन्थे, जुन सभ्यतामा कुनै समय मानिसहरू यति भव्य थिए, यति सुसंस्कृत थिए कि यति उत्सव मनाउँथे कि यहाँ हेर्नुहोस् त, यहाँ हप्तै पछि चाड हुन्छ नेपालमा। भनेपछि विचार गर्नुहोस्, नेपालीहरू कति धेरै उत्सव मनाउँथे होलान् कुनै समय, अहिले त्यही घटाइँदैछ। पहिला हेर्नुहोस् त, हप्तै पछि चाड हुन्थ्यो। भनेपछि नेपालीहरू भनेको उत्सव मनाउने, एकदमै खुसी हुने, विकसित चेतना भएका व्यक्तिहरू थिए, मान्छेहरू थिए। तर अहिले पो यस्तो भएको कन्डिसन यो किन भयो त? विदेशीको कपी गर्नाले भयो। भनेपछि हाम्रै देशको संस्कृति मूल्य मान्यताहरूलाई प्रिजर्भ गर्नको लागि चाहिँ यो एकदमै राम्रो सुरुवात हो भन्ने चाहिँ मेरो विचार। अब यहाँबाट एउटा अर्को कुरा के हो भने बालेन शाहलाई हैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ विदेशी दलाल भन्ने, अमेरिकाको एजेन्ट भन्ने, युरोपियन एजेन्टहरू भन्ने, यस्ताहरूको फेरि मुख त पुरै चपलक्कै टालिएको छ नि त। कुनै समय राजावादीहरूलाई सपोर्ट गर्ने नाउँमा चाहिँ केही विद्वान व्यक्तिहरूले पनि बालेन शाह, स्वर्णिम वाग्ले लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई चाहिँ विदेशी एजेन्ट, क्रिस्चियन एजेन्ट लगायतका विभिन्न आरोप लगाए। यो कुरा हुन त बुद्धिमान जनताले कसैले पनि पत्याएन, तर प्रयास धेरै गरियो। तर एउटा कुरा के हो भने यहाँबाट बालेन शाहले के देखाएका छन् भने नेपालमा विशेष गरी हामीले हाम्रो नेपालको धर्म संस्कृति परम्परालाई जोगाउनु पर्छ, यसलाई लोप हुन दिनु हुँदैन, यो सम्पदाहरूलाई जोगाउनु पर्छ र यसलाई जोगाउने काम बालेन शाहले पक्कै पनि गर्नेछन्। तर यो जोगाउने भन्दैमा अन्य धर्मकोलाई चाहिँ हेला गर्ने, अन्य धर्मकोलाई चाहिँ पाखा गर्ने भन्ने त्यस्तो चाहिँ होइन। फेरि हेर्नु, समानुपातिकको सूची हेर्नुभयो तपाईँले, समानुपातिकमा सबै मिलाएर राखिएको छ। यो कन्सेप्ट त छ नि, सबैलाई सम्मान गर्ने, सबैलाई अधिकार दिने, सबैलाई बाँच्नको लागि राम्रो देश दिने, त्यो योजना त बालेन शाहको छ। तर त्यो के को जगमा दिने त? नेपालको आफ्नो सम्पदाको जगमा, नेपालको आफ्नो पहिचानको जगमा। नेपाल भनेको विदेशीको कपी गरेर बन्ने देश होइन। नेपाल भनेको नेपालकै कपी गरेर नेपालमै के थियो पहिला त्यो कुरालाई फेरि पुनर्जागृत गरेर बन्ने देश हो। त्यसको सुरुवात गरेका छन् बालेन शाहले। अझै म त भन्छु पशुपतिनाथमा गएर भव्य पूजा गरेर चाहिँ अझै लिनुपर्ने हो शपथ, किनभने नेपालको आराध्य देव पशुपतिनाथ हुन्। पहिला पहिला राजाहरूले राज्य अभिषेक गर्ने बेलामा चाहिँ पशुपतिनाथ जान्थे, हो त्यो बालेन शाहले नै गर्नुपर्ने हो। तर पनि ठिक छ, नयाँ स्टाइल ल्याएका छन्, यो पनि एकदमै सराहनीय छ, यसमा कसैले पनि दुःख मान्नु पर्दैन भन्ने चाहिँ मेरो विचार हो। अब सबैलाई समेटिएन किन भन्ने प्रश्नमा के भन्न सकिन्छ भने विशेष गरी अब बालेन भनेका पनि हिन्दू हुन् र नेपालमा धेरै बहुसङ्ख्यक हिन्दू बुद्धिस्टहरू छन् भने यसैलाई समेटियो, यसमा टाउको दुखाइ गर्नु पर्दैन भन्ने चाहिँ मेरो विचार। समेटिएन भन्दैमा अन्य धर्मको लागि हेला गरेको भन्ने चाहिँ त्यस्तो सोच्नु हुँदैन भन्ने मेरो विचार। यसले पुराना ती नास्तिक नेताहरूको मनमा चाहिँ पक्कै पनि ठुलै ढ्याङ्ग्रो बजाएको छ। कतिपयले विरोध गरिरहेका छन्, ए यस्तो गरेर नौटङ्की गरेर भनिरहेका छन्। जसले जे जति विरोध गरे पनि एउटा कुरा के भन्न सकिन्छ भने हुने बिरुवाको चिल्लो पात, यस सुरुवातै भएकै छैन, काम भएकै छैन, पहिले काम गरेर देखाउनु पर्छ, काम गरेर देखाउनु पर्छ भनेर हुँदैन। काम गरेर देखाउनु त समय आउँदैछ नि बाबा, त्यति बेला त हेरौँला नि, मूल्याङ्कन गरौँला नि, काम गरिएन भने खबरदारी पनि त गरौँला नि। तर सुरुवात चाहिँ यो एकदमै भव्य हुने भयो, एकदमै बब्बाल हुने भयो। यसको लागि चाहिँ म एकदमै खुसी छु। लगायत सम्पूर्ण म्याक्सिमम बहुसङ्ख्यक नेपाली जनताहरू अहिले एकदमै हर्षित छन् भन्ने मेरो विचार। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.